गुड मर्निङ साथीहरू। सिमी फलेछ, सिमी। माथि पनि फलेको छ सिमी। सिमी ल यस्तो छ साथीहरू सिमी।
यो पनि मजाले पाउलेछ।
स्वाथ्राक स्वाथ्राक गर्दै शिवकुमारी राई पनि आइपुग्नु यता सिमी छेउमा।
टिप्नु कि हो
को नि ल सिमीको तरकारी।
अर्ग्यानिक सिमी है साथीहरू यहाँ हाम्रो।
यो यहाँ चाहिँ कलकतिया आँप रोपेको। यो पिठारीको रुखको सेपले हुँदैन थियो, यसपालि चाहिँ पुरै हाँगासाँगा झारिदिएको हुनाले पाउलियो साथीहरू मजाले। आँप तपाईँको चाहिँ नि फलफुलहरू, हामी धेरै फलफुलहरू कसरी खाने भन्ने बारेमा पनि अलिक जान्दा रहेनछौँ। यो कलकतिया आँप चाहिँ अब पाक्को है भनेपछि टिपेर अलग्ग राख्नुपर्ने रहेछ ओभानो ठाउँमा, अनि बिस्तारै पाक्दै गएपछि अनि खाँदाखेरि अनि मजा आउँदो रहेछ। स्वाद अर्कै किसिमको हुँदो रहेछ साथीहरू। धेरै मान्छेलाई थाहा हुँदैन, अनि बिग्रियो भनेर यसो हेरेर फ्याँकिदिने चलन छ साथीहरू, त्यस्तो होइन रहेछ। ल बोट बिरुवाहरू यस्तो छ, पुरै हरियाली बनाएको छु साथीहरू। गिट्टीमाथि माटो हालेर पानी हालेर यस्तो छ। यो चाहिँ छोरोले रोपेको शिरीष होला। अरू चाहिँ बोट बिरुवाहरू मैले रोपेको, किम्बुको, आँपको, यहाँ छ एभोकाडो। मोमोको तयारी हुँदैछ।
पानी लागेको थियो अहिले अलिक उता पर पर लैजाऊ, पर चिसो हुन्छ के गिलो हुन्छ उता बोतलको छेउतिर।
गरिसक्यौ? आहा, आँसु आँसु।
हेलो गाइजहरू, नमस्ते, गुड मर्निङ। सेउ साथनी है यहाँ हाम्रो आज चाहिँ मोमो बनाउने एकदम नेप्छु। यहाँ कान्छा नाति मोमो बनाएको बनाएछ, फेरि त नाच्नु
म फोटो हालेर जानु त्यो फोटो आसी बाहिर गएर फाल्यो भने लुगा त्यस्तै छ फेरि।
यहाँ आयो। यी जा हात धोइरहेछ, मोमो बना।
मोमो किन बनाएको?
यहाँ यी कान्छा नातिले बनाएको मोमो।
यो मैले बनाएको
ए कस्तो दामी बनाएको छ, चुलो जस्तो अरे यो है, चुलो पो बनाउनु भएछ त भन्छ।
चुलो जस्तै।
अनि अरू गणेश कान्छो भदै,
हाई भन्दैन आमा, हाई भन्दैन। Hi guys.
मेरो जेठो नाति नुहाङ राई, मेरो कान्छी भदैनी खुसिया, मेरो बुहारी जेठी माइली साइली काइली अन्तरी जन्तरी मेरो एउटै मात्रै बुहारी हिजोदेखिको।
हाई।
त्यो बिगारेको
यता चाहिँ
हजुर।
त्यो ठुलो हुन्छ, काट्नुपर्छ।
गौतम राई हुनुहुन्छ यहाँ, एकदम उस्तक। ए मोमो बनाउनु त खतरा बनाउँदो रहेछ है नातिले।
Expert.
Spot spot spot.
Expert.
अनि आज चाहिँ मोमो बन्दैछ।
कहिले र
यो चाहिँ चिकन हो, अब यहाँ पोर्क बन्छ। अब कोही के नखाने कोही के नखाने, अनि के गर्नु, बनाउनै पर्यो।
कहिले बनाउँछ
नखानेलाई आफू मात्रै खानु भएन, नखानेलाई बनाइदिनै पर्यो। त्यही भएर चिकन ल्याएर बिहानै गरेर बनाइदिँदैछ। अनि
कुखुराको
यता छ यहीँ मोमोको पानी उम्रिसकेको छ। यो छ काभ्रा, काभ्राको चटनी बनाउनु पर्ने छ। यो काभ्रा छ है साथीहरू, काभ्रा उसिनेको छु, यसको चटनी बनाउँछु छोप लगाएर चट्टसँगले। सुकुटी सुक्दैछ। माल्टाको साथीलाई पठाइदिनुको लागि सुकुटी सुक्दैछ है साथीहरू, हेर्नुहोस्। हाम्रा साथीभाइहरू छन् ठाउँ ठाउँमा।
यसलाई।
गाइजहरू हेर्नुहोस् है, यहीँ मोमो खानु सुरु भइसक्यो। तिन भाइले चाहिँ सिसा गिलासमा दिएको भए हुन्थ्यो नि, यहाँ राम्रो देखिन्थ्यो। यो चाहिँ माउन्टेन ड्यू,
Mountain Dew
mountain Dew होइन कि होइन?
हो।
मेरो बाँकी नै छ। ड्यू खाऊ है नानी हो।
त्यो बुनेले त खाँदैन पनि होला है।
ए चिसो। दुई बहिनी यता छन्। कस्तो छ कान्छी साइली मोमो?
मिठो भयो।
मिठो भएको छ? नुन खोर्सानी ठिक छ?
खोर्सानी चाहिँ
त्यो त ती पाकिरहेको छ निर्मला।
लागेन? ए
कसो कसो कस्तो खान्छ, हामीलाई चाहिँ लागेन।
ल्याएर अकबरे खा।
पिरो लिएर खानु हुन्छ। ल्याइदिउँ कतिवटा?
नखाउनु।
फेरि धेरै नखानु रोजेर फेरि बिमार हुन्छ। कतिवटा तिमीलाई? 2 4 6 8 10 20वटा भइसक्यो ल।
कतिवटा खायो?
20वटा भयो।
हारे मैले।
तिमीलाई त कति 20 15वटै खाएको थियो, 10वटा 25वटा भइसक्यो होला त्यो। कतिवटा खाएको? तिम्रो त तिमी खान्छ
अकबरे ल्याएर मुछ नि त।
मैले बनाएको।
म एउटा चाखिदिन्छु है, कसको चाखौँ?
मैले बनाएको
अँ खाऊ।
झकास।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको हाम्रो खानामा चाहिँ छ मोमो, पोर्क मोमो है त। अनि पोर्क मोमो अनि यो चिसो छ हाम्रो, भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, आज चाहिँ यस्तो पाकेको छ, हामी आराम कुशल छौँ, कामको अति व्यस्त है, यस्तै छ। आज 20 गते यहाँहरू पनि सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला भन्ने आशा राखेका छौँ अनि भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ हामी सबैको भलो होस्, कल्याण होस्, जय होस्, सबैको मनमा सकारात्मक सोचतिर मन लागोस् भन्दै आजको खाना खाने मोमोको छ आज चाहिँ साथीहरू। यो मोमोले धेरै दुःख दिएको छ। झन्डै झन्डै 1.5-2 महिना भयो यो मोमो खान खोजेको। जब जब मोमो पाक्ने तर्खर हुन्छ अनि मलाई रोगले च्याप्छ। यस्तै छ साथीहरू। हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त। ल
चिसो छ, चिसो। सुकेर मोमो सुकिगयो मोमो। तातो। लैजाउँ।
हो।
तातो। के देख्दैछ?
ल साथीहरू, मोमो करिब करिब आफूलाई पुग्यो।
भोलि निर्वाचन, मतदान गर्नुपर्ने। साथीहरू, मतदान गर्नुपर्ने। हामीले हाम्रो भावना, हाम्रो चाहना, हाम्रो आवश्यकता अनुसारको काम गर्ने मान्छे प्रतिनिधि छान्नुपर्ने, तर कुरो अर्कै रहेछ साथीहरू। धेरै सामाजिक सञ्जालहरूमा भन्छन् शक्ति राष्ट्रहरूले नयाँ खेताला खोजिरहेका छन् अरे, हाम्रा नेताहरू पुराना भए अरे खेताला, काममा अटेर गर्न थाले अरे पुराना दलका नेताहरूले, अनि नयाँ खेताला खोज्दैछन् अरे, अनि नयाँ खेतालालाई उनले जिताउनु पर्ने छ अरे र उनले चाहेको काम गराउनु पर्ने छ अरे, त्यसो भन्छन्। चोकतिर, गाउँघरतिर, यसो बाटोघाटोतिर यसो एकछिन काम थकाइ मार्दै मार्दै कुरा सुन्न गयो, त्यसो पो भन्छन् त साथीहरू। कुरो के हो? मैले सुनेको कुरा ठिकै हो कि गलत हो कि? हिजो आज गाउँघरतिर यसो भन्दैछन्। त्यसैले अब यी नयाँ खेतालाहरूको जे होस्, यो 4-5 दिनमै यत्रो फुर्ती फार्ती, 4-5 दिनमै यत्रो फुर्ती फार्ती भन्छु म, किनभने म पनि एउटा पार्टीको कार्यकर्तै हो। हामी पनि यो सङ्गठनमा लागेर हिँडेको वर्षौँ भयो, वर्षौँ भयो। तर हिजो अस्ति स्वतन्त्र भन्नेहरू अहिले स्वतन्त्र पार्टी नै खोलेर बरक्क बरक्क गर्दैछन्। कसको तागतमा, कसको तागतमा? साँच्चै जनताले यिनैलाई चुन्ने हो त? के लाग्छ साथीहरू तपाईँहरूलाई? कमेन्ट गर्नुहोला है। ल, आजको खानपिन यस्तै रह्यो। हामी आफ्नो काममा व्यस्त नै छौँ, भ्याइ नभ्याइ नै छ। हामी पसिना पनि बगाउँछौँ, यो खानेकुराहरू जुटाउनको निम्ति पसिना बगाउँछौँ, श्रम गर्छौँ। आजको खानपिनको यो मोमोको खानपिनको बसाइको बिटको गन्थन मन्थन मैले यहीँ अन्त्य गर्न चाहेँ। खानपिनको बसाइको बिट चाहिँ यता।
हस् त, आजको मोमो खान्कीको बसाइको भेट यहीँ मार्न चाहन्छौँ हामी दुईजना। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला है त।
भोलि चुनावमा छ्याप छ्याप भोट हाल्नु जाउँला।
भोलि चाहिँ चुनावमा भोट हाल्न जाने, म चाहिँ बुथ रुङ्न जाने, एजेन्टमा परेको छु है साथीहरू।
सबैजनाले दिउँ न, के भएर खे नदिने नदिने भनेर घरमा नबस्नु, सबैजनाले दिउँ। अब जित्छन् भने जित्छन्, कसले जित्छन् जित्छन् त अब के गर्नु, त भइहाल्छ नि।
भोट।